हेलो एभ्रिवान, नमस्कार। Welcome to vlog Nepal my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा र म तपाईँहरूको साथमा शिखर राई छु। र हजुरहरूलाई चाहिँ म आज भनौँ न यहाँ घाँस काट्दैछु भनौँ है, घाँस सिममा चाहिँ घाँस काट्ने क्रममा छु र घाँस काट्दैछु। हेर्नु होला साथीहरू, घाँस के गर्नु होइन साथीहरू, के गर्नु, घाँस काट्नै पर्यो, गाउँले जिन्दगी है। हेर्न सक्नुहुन्छ है, यता यस्तो सिम छ है डेन्जर, यता सिम छ भनौँ है। यता पहिला भनौँ न घना जङ्गल पनि थियो भनौँ न होइन, यहाँ त अलैँचीहरू खतरा फल्ने, अहिले अलैँचीहरू नै छैन भनौँ है। उत्तिसको बिरुवाहरू खतरा हुन्थ्यो भनौँ न, चराचुरुङ्गीहरू अहिले भनौँ न धेरै मासिएछ भनौँ न होइन, अहिले फडानी पनि गऱ्यो भनौँ होइन। उत्तिसको बिरुवा भनौँ काठको लागि अब होइन बेच्ने क्रम, त्यही अब प्रयोगको लागि दाउरा काट्यो भनौँ है। तपाईँहरूले यो घारी देख्नै सक्नुहुन्छ है। यता अहिले प्रायः हामी हिउँदोमा पनि वस्तु त चराउने चाहिँ गर्छौँ, तर के भन्दाखेरि यता एकचोटि भैँसी यो सिममा डुबेर निस्किनै नसकेर मान्छेले निकालेको अरे, त्यस्तो डेन्जर छ साथीहरू यता सिम। खुट्टा त यता त अनि खुट्टा त भाँसेपछि यता भैँसीहरू मजाले चढ्नै मान्दैन, मजाले चढ्दैन यता, किनकि काबु भएको छ कि, किनकि यता चढ्यो कि अब त्यो कहिलेकाहीँ त्यो घुम्मै पस्छ क्या। तर अब पशुहरू चलाख चाहिँ चलाखै हुन्छ, तिनीहरूले पनि अब होइन त्यो खुट्टा फसिन्छ अथवा यस्तो हिलोमा नराम्रो हुन्छ भनेर तिनीहरू पनि जोगेर पुरै चढ्नु त चढ्छ राम्रै तरिकाले, तर यता डेन्जर छ भन्नुपर्छ साथीहरू। यता सिम छ है, यो सिममा भनौँ न यतानिर अनि भनौँ न यतानिर चाहिँ यस्तो ऊ पनि छ क्या, यस्तो खाडल खाडल परेको पुरै गहिरा गहिरा छ क्या, यस्तो भित्रभित्रै पुरै यस्तो पानी जमिएको छ भनौँ न है, पानी गएको छ। त्यस्तोमा पनि कहिलेकाहीँ अब वस्तु चराउँदा झ्याप्पै परिदिन्छ क्या, अनि छक्कै पर्नु पाराहरू पनि परेर बिजोग पारा चढ्नु नमानेर अनि त्यस्तो छ साथीहरू। यता ठाउँ यस्तो छ क्या, यो उँधो उँधोतिर भनौँ ठाउँ ठाउँमा अब यस्तो पाङकत्ताहरू के के यस्तो झारहरू होइन चारहरू उम्रेको हुन्छ, त्यहाँ अब देख्दैन नि त, मतलब गहिरै गहिरा छ क्या, मतलब यता चाहिँ सिमै सिम, यता चाहिँ मतलब भनौँ न यस्तो सुरुङ जस्तो भनौँ न यस्तो गएको भनौँ न होइन, यस्तो गहिरा गहिरा भएर गएको भनौँ न। त्यहाँ चाहिँ अब झारहरूले छोपिहाल्छ, त्यति देखिँदैन, अनि सिमै सिम छ भन्नुपर्छ साथीहरू। यता चाहिँ पहिला चाहिँ भनौँ न धान रोप्थ्यो अरे होइन, अब लेखाली धान हुन्थ्यो अरे भनौँ न होइन, रातो धान हुन्थ्यो भन्थ्यो होइन। अब हाम्रो त ठाउँ लेक हो र पनि हाम्रो ठाउँमा खास उहिले चाहिँ भनौँ न रोप्ने चलन थियो अरे भनौँ न होइन, रातो धान त्यति अब औलमा जस्तो चाहिँ नहुने भनौँ होइन। लेकमा हामी त्यस्तो अहिले रोपिँदैन भनौँ न होइन, मकै कोदोहरू रोपिन्छ, आलुहरू खेती गरिन्छ भनौँ न होइन साथीहरू। यस्तै छ साथीहरू है गाउँले जीवन। ओके साथीहरू, अहिलेसम्म पनि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि म तपाईँहरूको सामु यस्तै भिडियोको साथ आउनेछु। र भिडियो मन परेमा लाइक, कमेन्ट्स र साथीहरूमाझ पनि सेयर गरिदिनु होला, किनकि म तपाईँहरूको सामु यस्तै भिडियोहरूको साथ आइरहनेछु। हस् त साथीहरू, thank you.